जीवन 2-4 वर्ष बाँकी होला बढीमा, तर मुलुक त रहिरहन्छ, या नयाँ पुस्ता त रहिरहन्छ, तर कसरी कहाँ जान्छ यो मुलुक, के हुन्छ यो मुलुक, त्यस्तो निराशा मेरो दिमागमा आइरहन्छ, बरोबर आइरहन्छ। अब मान्छेले विभिन्न कामहरू गर्दाखेरि ती गर्ने कुरामा अवरोध आयो र न्याय बाटो खोज्न पर्यो भने अनि अन्तिम न्याय चाहिँ नि अदालतमा गएर खोज्छ र त्यसको नि अन्तिम चाहिँ सर्वोच्च अदालत हुन्छ। आज तपाईँहरूले देखिरहनु भएको छ, हामीहरूले भोगिरहेको छौँ। आम जनताले अहिले जसरी मुलुक सञ्चालन भइरहेको छ, कार्यपालिका, न्यायपालिका र विधायिका, यसको नेतृत्व गर्ने मान्छेहरूको पृष्ठभूमि विश्लेषण गर्नुहोस्। हामी सबैलाई चिना थाहा छ उहाँहरूको। यो विश्लेषण अहिले बराबर पत्रिकाहरूमा पनि आइरहेको छ। अझ न्यायपालिकाको त अहिले हेर्नुहोस् त्यो कुन तहमा पुगेको छ, त्यो न्याय दिने आफ्नै संस्था कुन तहमा पुगेको छ, त्यसको नेतृत्व दिने मान्छे कुन तहको हुनुहुन्छ। यसरी त्यो तिनटै तह यसरी विशृङ्खल भएर गएको, यसरी डिजेनरेट भएर गएको हुन्छु, यसरी एउटा हीन अवस्थामा आएको मुलुक छ। यो यसलाई अवधारणामा मात्रै नराखेर यसलाई कार्यक्रममा फर्मेटिङ गरेर त्यसको डिटेलहरू वर्कआउट गर्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ। त्यसले चाहिँ नि अनि भन्छ कि ए हामीले यो समयमा यो गर्न सक्छौँ, यसमा यो, यसमा यो, यसमा यो गर्न सक्छौँ, यसलाई यति रिसोर्सेसहरू चाहिन्छ, योबाट हामी रिसोर्सहरू जम्मा गर्न सक्छौँ, यसको लागि व्यवस्थापनका यी कुराहरू चाहिन्छ। त्यो सबै कुराहरू चाहिँ त्यो कार्यक्रम डेभलपमेन्टमा प्रोग्राम डेभलप गर्नु हो भने त्यसमा त्यो कुराहरू देखिन्छ, व्याख्या गरिन्छ। कार्यपालिका, न्यायपालिका र विधायिका भएर चल्ने हो मुलुक। र त्यसरी चल्दाखेरि एउटाले त्यसले संविधान बनाउने, नियम कानुन सब ऐन बनाउँछ, जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसले एउटाले गर्छ। अब कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने, त्यसका प्रशासनहरू गर्छ, अन्त प्रशासनिक कामहरू गर्छ। र न्यायपालिकाले अब मान्छेले विभिन्न कामहरू गर्दाखेरि ती गर्ने कुरामा अवरोध आयो र न्याय बाटो खोज्न पर्यो भने अनि अन्तिम न्याय चाहिँ नि अदालतमा गएर खोज्छ र त्यसको नि अन्तिम चाहिँ सर्वोच्च अदालत हुन्छ। आज तपाईँहरूले देखिरहनु भएको छ, हामीहरूले भोगिरहेको छौँ। आम जनताले अहिले जसरी मुलुक सञ्चालन भइरहेको छ, कार्यपालिका, न्यायपालिका र विधायिका, यसको नेतृत्व गर्ने मान्छेहरूको पृष्ठभूमि विश्लेषण गर्नुहोस्। हामी सबैलाई चिना थाहा छ उहाँहरूको। यो विश्लेषण अहिले बराबर पत्रिकाहरूमा पनि आइरहेको छ। अझ न्यायपालिकाको त अहिले हेर्नुहोस् त्यो कुन तहमा पुगेको छ, त्यो न्याय दिने आफ्नै संस्था कुन तहमा पुगेको छ, त्यसको नेतृत्व दिने मान्छे कुन तहको हुनुहुन्छ। यसरी त्यो तिनटै तह यसरी विशृङ्खल भएर गएको, यसरी डिजेनरेट भएर गएको हुन्छु, यसरी एउटा हीन अवस्थामा आएको मुलुक छ। यो मुलुक चाहिँ मलाई कहिलेकाहीँ लाग्छ, हुन त यो उमेर हामी यो म त 80 छुन आँटी भए हुन्देखि, तर हाम्रो जीवन 2-4 वर्ष बाँकी होला बढीमा, तर मुलुक त रहिरहन्छ, या नयाँ पुस्ता त रहिरहन्छ, तर कसरी कहाँ जान्छ यो मुलुक, के हुन्छ यो मुलुक, त्यस्तो निराशा मेरो दिमागमा आइरहन्छ, बरोबर आइरहन्छ। अब यो अहिलेको जे अवस्था छ त्यो अवस्था हेर्दाखेरि यो उहाँहरूले जे गर्नुभयो, सुरुवात गर्नुभयो, यो शुभारम्भ गर्ने आफैमा अत्यन्त ठुलो कार्य हो। र यसमा मेरो चाहिँ दुई चारवटा सुझावहरू छ खालि, किनभने यसमा हामी सबैले समर्थन गर्नुपर्छ, त्यसमा कुनै विवाद गरिरहनु पर्ने कारणै छैन। यति राम्रो काम छ कि यसलाई अन्यथा सोच्नै परेन, एकदम राम्रोसँग अगाडि जानु पर्यो। यो जान्छ, जाओस्, मेरो हार्दिक शुभकामना छ। तर यो जाँदाखेरि दुई चार कुराहरू चाहिँ याद गर्नुपर्छ कि भन्ने मेरो खालि सुझाव मात्रै। अब यदि उचित ठहर्यो भने जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूले लिनुभए हुन्छ। त्यो भने के भने हामी अर्थशास्त्र पढ्दाखेरि पढ्थ्यौँ 50-60 वर्ष अगाडि, अर्थशास्त्रको अध्ययन गर्दाखेरि त्यो बेला पढ्दाखेरि त्यो अर्थशास्त्रले कार्यक्रमहरू बनाउने तरिकाहरू हुन्छ। अब यसमा चाहिँ साह्रै धेरै कुराहरू वैचारिक हिसाबमा यो आफैमा पूर्ण छ, यति विस्तृत छ, यति धेरै कुरा यसले समेटेको छ कि यसमा धेरै थपिरहनु पर्ने आवश्यकतै छैन। तर विचार अवधारणा भनेको एक खालको कुरा हो, तर त्यो विचारलाई कार्यक्रममा रूपान्तरण गर्नको लागि चाहिँ यो विभिन्न फर्मेटिङहरू छ, त्यो हामी पढ्दा पढ्छौँ, विश्वविद्यालयमा वा कलेजहरूमा पढ्छौँ। त्यो भनेको के भने पहिला त उद्देश्य परिभाषित हुनु पर्यो, त्यो पनि कतिपयको परिभाषित छ। त्यो पछि त्यो कार्यक्रमको बारेमा विभिन्न अरू कम्पोनेन्टहरू हुन्छ। एउटा चाहिँ नि कुन टाइम फ्रेम हो त्यसको, अनि त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसको रणनीतिहरू के हो, अनि त्यो पछि त्यसका रिसोर्सेसहरू के हुन्, त्यो रिसोर्सेसहरू कताबाट सञ्चालन हुन्छ, यी विभिन्न कम्पोनेन्टहरू राखेर विस्तृत किसिमबाट निश्चित फ्रेममा, निश्चित फर्मेटिङमा यी कुराहरू ढल्नुपर्छ, ढाल्नुपर्छ यो कुरा। त्यसरी त्यसलाई ढाल्नुभयो भने उहाँहरूले 19वटा यहाँ दिनुभएको छ। अब यो 19वटा कुरामा यहाँ सयौँ कार्यक्रमहरू आउन सक्छ। म एउटा सानो सिनेमा गयो, सिनेमा बनाउने पनि कुरा गर्नुभएको छ उहाँहरूले। अब एउटा सिनेमा बनाउनु पऱ्यो भने पनि हामी त्यो बजेटिङदेखि लिएर एभ्री सेड्युलिङदेखि लिएर को आर्टिस्ट बस्ने, कहाँ के कपडा लाउनेदेखि कहाँ लोकेसन प्रयोग गर्नेदेखि सारा चिजहरूको डिटेलिङ गर्नुपर्छ भने त्यस्ता धेरै कार्यक्रमहरू यसमा समावेश भएको छ। यो अवधारणाले समेट्छ। त्यो समेट्ने भए हुनाले म चाहिँ के भन्छु भने यसलाई अवधारणामा मात्रै नराखेर यसलाई कार्यक्रममा फर्मेटिङ गरेर त्यसको डिटेलहरू वर्कआउट गर्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ। त्यसले चाहिँ नि अनि भन्छ कि ए हामीले यो समयमा यो गर्न सक्छौँ, यसमा यो, यसमा यो, यसमा यो गर्न सक्छौँ, यसलाई यति रिसोर्सेसहरू चाहिन्छ, योबाट हामी रिसोर्सहरू जम्मा गर्न सक्छौँ, यसको लागि व्यवस्थापनका यी कुराहरू चाहिन्छ। त्यो सबै कुराहरू चाहिँ त्यो कार्यक्रम डेभलपमेन्टमा, प्रोग्राम डेभलप गर्नुभयो भने त्यसमा त्यो कुराहरू देखिन्छ, व्याख्या गरिन्छ। त्यसैले मेरो एउटै सुझाव, अब यहाँ धेरै कुराहरू उहाँहरूले धेरै चिन्तन मनन गर्नुभयो, अध्ययन गरेर यो कुराहरू आएको छ, मैले भनिरहनु पर्दैन अब। तर यति कुरा यति भइसकेपछि यसलाई कार्यक्रमको फर्मेटमा रूपान्तरण गर्नुभयो भने मार्ग प्रष्ट भएर जान्छ, मार्ग सजिलो भएर जान्छ जस्तो लाग्छ। मेरो त्यति नै सुझाव हो र मैले फेरि म एकचोटि धन्यवाद भन्न चाहन्छु। यो अहिले त बाहिर निक्लँदा पनि घरबाट पनि विरोध गर्छन्, डाक्टर पनि कहीँ नजान भन्छ, तर मोहनजीको यति राम्रो काम गर्ने मान्छे हार्न सकिनँ। मलाई यहाँ सम्भव मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। Thank you.